दर्शकवृन्द, चर्चित अभिनेत्री मनिशा कोइरालाले रासपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो भन्दै रासपाले चलाइरहेको हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न पुगेकी मनिषाले राज्यबाट अन्याय भइरहेको छ र त्यस विरुद्ध आवाज उठाउन आएको भन्दै प्रतिक्रिया दिएकी छन्।
भनेको रविजीले अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
रविजीको लागि स्पेसल्ली डे वानदेखि बोलिरहेको व्यक्ति हो। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ।
एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरै राज्य लाग्नुपर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ।
प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ। होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ, त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु।
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिरहेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
म कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति पनि होइन, म राजनीतिज्ञ पनि होइन। म चाहिँ एउटा कस्तो लाग्छ भने रविजी जतिको एउटा देशलाई केही गर्छु भनेर युएसको सिटिजनसिप त्यागेर देश र जनताको लागि भनेर अहोरात्र परिश्रम गर्नुभएको एउटा व्यक्तिलाई आज राजनीतिक प्रतिशोध साधियो। यसमा म एकदमै दुखित छु। जसले 36 वर्षदेखि हाम्रो देशलाई कुन ठाउँमा कुन अवस्थामा पुर्याउनु भयो, उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ साथीहरू। यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ। एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, स्वर्णिम वाग्लेज्यू, सोभिता गौतम, तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन। बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। यी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ। होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ, त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु।
जब प्रतिशोध साधिन्छ त्यति बेला हामी कलाकारहरू एकै ठाउँमा हुन्छौँ र सत्यको लागि हामी लडिरहेको छौँ।
कलाकारिताको माध्यमबाट पनि सत्यको लागि लड्न सकिन्छ होला नि, एउटा पार्टीमा हस्ताक्षर गरेर के फरक होला?
पक्कै पनि जहाँ अन्याय हुन्छ, जहाँ यी प्रतिशोधहरू साटिन्छ र हामीले गर्नुपर्ने यो त सुरुवाती कुराहरू, हामी हाम्रो कलाकारिताबाट पनि हामीले गरि नै रहेको छौँ। तर यहाँ आज मनिषा दिजु पनि आउनु भएको छ, हामी सँगै आएका थियौँ, दिजु फर्किसक्नु भएको छ। हामी कलाकारहरूको चाहिँ यो बुझाइ छ कि रविजीप्रति अन्याय भएकै हो। अब राम्रो काम गर्दै जान्छु भन्दाखेरि जुन यो पुरानो सोच बोकेको पार्टीहरू छ, त्यो पार्टीहरूले चाहिँ के अरे यसलाई जाग्दिन पायो भने, यसलाई यस्तो मान्छेहरूलाई निमर्तिन पायो भने, अब उहाँ जस्तो मान्छेको उदयमान हुँदाखेरि त भ्रष्टाचार कमी हुने, सबै चिजहरू देशमा जो जति लुट गरिरहेछ नि त्यो लुट्न नपाउने भए, अनि उहाँलाई नै यसरी प्रतिशोध साधेर छिराइदिने भएपछि त उहाँहरूको राज चल्ने भयो। त्यही भएर पनि हो
स्वस्फूर्त रूपमा आउनुभयो कि कसैको लैलाइमा अथवा कसैले तपाईँलाई इन्भिटेसन गरे निमन्त्रणा?
हामी सत्यको लागि स्वतन्त्र पार्टीको मात्रै कुरा होइन, यस्तै गरी राज्यले यसरी प्रतिशोध राखेर हर जो कोही लाग्छ, हामी सबैको लागि आउँछौँ।
स्वस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा एकदम छाती फराकिलो पारेर म मात्रै होइन, अब हामी जति पनि हाम्रो कलाकारितामा लाग्नु भएको छ हामी सबैजना आउँछौँ। एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरै राज्य लाग्नुपर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ, सबैभन्दा कलाकारभन्दा अगाडि त म एउटा आम जनता हो। जनतालाई चित्त नबुझेपछि हर कोही सडकमा आउनु त्यो ठुलो कुरा होइन।
बालेनजी लगायत हर्क साङपाङ लगायत म चाहिँ हाम्रो कुलमानज्यू सबैलाई उहाँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने को लागि हजुरहरू लागि पर्नु भएको हो भने एक ठाउँमा आउनुहोस् साथीहरू। एउटा एउटा अम्ला भयो भने हामीले केही पनि गर्न सकिन्न। जब मुठी बन्छ नि तपाईँ हामीले जे पनि फुटाउन सक्छौँ। रविजीलाई चितवनमा अन्याय पर्दा पनि म युएसमा थिएँ। मैले रात दिन कलेजमा हुँदा काममा हुँदा पनि रविजीकै चिन्तन गरिरहेको हुन्थेँ र मेरो नेपाली साथीहरूले चाहिँ लक्ष्मी म्याम तपाईँ यहाँ नबस्नुहोस्, नेपालै जानुहोस्, तपाईँ मर्नु होला खानु न पिउनु भन्नुहुन्थ्यो। किनभने म कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति पनि होइन, म राजनीतिज्ञ पनि होइन। म चाहिँ एउटा कस्तो लाग्छ भने रविजी जतिको एउटा देशलाई के गर्छु भनेर युएसको सिटिजनसिप त्यागेर देश र जनताको लागि भनेर अहोरात्र परिश्रम गर्नुभएको एउटा व्यक्तिलाई आज राजनीतिक प्रतिशोध साधियो। यसमा म एकदमै दुखी छु। म मात्रै होइन, लगभग नेपालदेखि देश विदेशसम्म रहनुभएका बुवाआमा दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख र पीडामा हुनुहुन्छ। यो हजुरहरू सम्पूर्णलाई अवगतै छ। यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दा जसले 36 वर्षदेखि हाम्रो देशलाई कुन ठाउँमा कुन अवस्थामा पुर्याउनु भयो, उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ साथीहरू। यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, सोनी वाग्लेज्यू, सोभिता गौतम, तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु साथीहरू।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ नि, के को लागि?
मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन। बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन, प्लिज।
मैले सोधिहालेँ, जस्तो तपाईँ अमेरिकामै हुनुहुन्थ्यो, जुन प्रकारले या तपाईँको भाषामा भन्दाखेरि रवि लामिछानेमाथि राज्यले दोहन गर्यो अथवा उहाँमाथि प्रतिशोध साच्यो भनेर छटपट भयो, तपाईँ युएस बस्न सक्नु भएन, नेपाल आउनुभयो, यो हो?
हजुर, ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन। तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है। रविजीलाई गाह्रो पर्यो भने म पनि युएस बस्ने होइन, हजुरहरू पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म।